प्रस्तुत गर्न गइरहेको छु। महँगीको मार खपी बाँच्न गाह्रो भएको छ, महँगीको मार खपी बाँच्न गाह्रो भएको छ, आफूलाई आफन्तमा साँच्न साह्रो भएको छ, थाहा छैन के खाएर कहिले अगाउँछ, थाहा छैन के खाएर कहिले अगाउँछ, सिङ्गो देश अगस्तीको आज चारो भएको छ, सिङ्गो देश अगस्तीको आज चारो भएको छ। मेरो दोस्रो छोटो कविता छ एउटा करिया। हामी तराईवासी भएको हुनाले करिया भनेको एउटा पात्र हो, कालो रङका हुन्छ, त्यो करिया पात्रमा मैले सानो कविता प्रस्तुत गर्न गइरहेको छु।
कालो रङको मान्छे।
करिया कविताको शीर्षक हो करिया। करिया काल्हि राति में तोहर गाम के खेत से में टहल रहल छला एक जोड़ अपरिचित पैर बड़ भुकायल सन। करिया राति में तोहर गामक खेत में टहल रहल छला एक जोड़ अपरिचित पैर बड़ भुकायल सन। अर्थात् करिया हिजो राति तेरो गाउँको खेतमा घुम्दै थिए अपरिचित जोडी पाइला धेरै भोकाएका। करिया हिजो राति तेरो गाई भैँसीले कुहिएको भुसा खाँदै थिए, ती पनि भोका थिए। करिया हिजो राति तेरो छोरो गाउँकी केटीसँग प्रेम गर्दै थियो, ऊ प्रेमको भोको थियो। करिया हिजो राति एकजना अपरिचित तेरो आँगनमा आएर तँलाई जिस्काउँदै खित्का छाडी हाँसिरहेको थियो, त्यो पनि भोकै थियो। करिया हिजो रातिदेखि तेरो जवान छोरी देखिएन, भोको थियो कि ऊ पनि। करिया आज दिनमा के नै बाँकी रह्यो तँसँग समाजका खित्काहरू बाहेक। करिया आज दिनमा के नै बाँकी रह्यो तँसँग समाजका खित्काहरू बाहेक। करिया आज तँलाई भोक लागेको छैन, किन मौन छस् आफ्नै दृश्य कथालाई सम्झेर। धन्यवाद।